नमस्कार साथी हो, राधे राधे, जय श्री कृष्ण। आज चाहिँ हामी यसो बाहिरतिर लाग्न बाउछोरी घुम्नको लागि घुम्नको जान लागेको। हाम्रो सानो मिनी ब्लग हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूले यो ब्लग हेरेर एकदम इन्जोय गर्नु होला। मेरो छोरी नाचिरहेकी छे, नाचेर छोरीले भनी जाउँ बाबा घुम्न भनी, त्यसपछि हामी निक्ल्यौँ। हामी निक्लिसकेपछि अगाडिपट्टि आउँदाखेरि एउटा मुला बेच्ने आइरहेको रहेछ। 100 रुपियाँको 5 केजी मुला, 100 रुपियाँको 5 केजी मुला भनिरहेको रहेछ, 5 केजी मुला। त्यसपछि त्यो मुला बेच्ने आयो। मुला बेच्ने गइसकेपछि छोरी नाच्दै अगाडि आई। त्यसपछि हामी बाटो लाग्यो। बाटो लागेपछि घुम्न गयौँ। घुम्न गएपछि बाटो देखाइरहेछौँ। बाटो देखाएपछि बाउ छोरी अघि अघि बढिरहेको छौँ। अघि बढिसकेपछि हामी बाटोतिर लाग्यौँ। बाटोतिर लागिसकेपछि हामी उतातिर घुम्न जाउँ भनेर हिँड्यौँ। त्यसपछि हिँड्दैखेरि हाम्रो घरको अगाडिको बाटो हो यो बाटो। हिँड्दै हिँड्दै जाँदाखेरि छोरी अघि अघि गुडुङडुङ कुद्दै अगाडि बढी। छोरी अगाडितिर कुद्दै गई। अनि छोरीले भने ठुलो बाबा उता पुतली छ समात्न जाउँ भन्दा मैले भने हुँदैन छोरी, पुतली समात्नु हुन्न, हामी घुम्न जानुपर्छ भनेपछि छोरी फुरुक्क भएर गुटुटुटु कुदी। म चाहिँ पछि पछि छोरीको भिडियो निकाल्दै होइन पछि पछि आउँदैछ। यहाँ बाटोमा कुकुर सुत्या रहेछ, कुकुर सुतिरहेको रहेछ। छोरी कुदेर पर पुगिसकी। पर पुगेर यसो खिच्दाखेरि यो हामी बस्ने टोल अगाडि यो गाउँ यही हो, हेर्नुहोस् राम्ररी, यही हो ठाउँ, यही हो गाउँ। आउनु पऱ्यो भने यही ठाउँमा आउनुपर्छ मलाई भेट्नलाई होइन। अनि त्यसपछि छोरी कुदेर गएर माथि भर्याङमा पुगी। भर्याङमा पुगिसकेपछि छोरी भन्छ यता मन्दिरतिर जाउँ बाबा भनी। होइन हुन्न छोरी, यतातिर जानुपर्छ भनेर मैले तानेर हातमा भिडियो खिच्दै अगाडितिर लिएर आएँ। छोरी पुरा कपाल मिलाउँदै फेरि सानमा के हिँड्दै आउँदै थिए। त्यसपछि हामी बोल्दै बोल्दै गयौँ। अगाडि पुगेपछि यहाँनिर भैँसी, गाई भैँसी पाल्ने ठाउँ रहेछ। दुध बेच्ने यिनीहरूले यहाँबाट दुध सप्लाई गर्दा रहेछन्। त्यहाँ जाँदा जाँदै हजुरबाउलाई भेट्यौँ बाटोमा। हजुरबाउलाई भेटिसकेपछि रमाइलो रमाइलो गफ गर्दै गर्दै अगाडि बढ्यौँ। रमाइलो गफ गऱ्यौँ, मजा आयो, राम्रो लाग्यो। अनि यो पछि हजुरबाउको घर जाने बाटो हो यो सिधा गएपछि हजुरबाउको घर पुगिन्छ। हजुरबाउको घर पुग्यो। हजुरबाउको घर पुगिसकेपछि सबैजनासँग कुराकानी गरियो, पुरा नानीहरूसँग रमाइलो भयो, बोलचाल भयो। नानी हेर्दै हाँस्दै छिन्, हात मुख छोपिन्, मुसुक्क अरे मुसुक्क हात छोपिन्। त्यसपछि हाम्रो नानी पनि हेर्दैछ, भाइ पुरा दाँत देखाएर हाँसिरहेछन्, बहिनी चाहिँ यहाँ बसेर ऊ फेरि नानी पुरा लडीबडी, बहिनी कुर्सीमा बसेर यता हेर्दैछिन्, यता बुवा हातमा के अरे गालामा हात लाएर फेरि नानी चाहिँ खुसीले उहाँ लडिरहेछन्, भाइ ज्यामिति बक्स चलाइरहेछ है, लडिरहेछ। बहिनी चाहिँ पुरा मोबाइल चलाउँदै थियो, भाइ फेरि भित्रबाट आएर एकदम ऊ शानको तरिकाले के भाइ फुरुक्क फुर्किरहेको हो। अनि त्यसपछि बुवालाई देखाएँ, हामी निक्लिने बेला भयो, आन्टीलाई ल जान्छौँ आन्टी अब भनेर बाई बाई गर्न आयौँ। त्यसपछि बाई बाई गरिसकेपछि आन्टी आउनुभयो, ल बस्नु न बाबु बसेर जानु भन्दै हुनुहुन्थ्यो। होइन आन्टी अर्कोचोटि आउँला अनि म रमाइलो कुरा सुरा गरौँला भने। अनि आन्टी बाहिरसम्म छोड्न आउनुहुन्छ। मैले चाहिँ छोरीलाई जाउँ जाउँ भने छोरी आउनै मानेकी थिइनँ, त्यहाँ लडीबडी खेल्दै थिएँ, आउनै नमानेर बोलाएँ फेरि जाउँ छोरी भनेपछि बल्ल बल्ल छोरी आयो। आन्टी पनि आउनुभयो, हामीलाई छोड्नलाई बाहिरसम्म आउनुभयो, बाई गर्नुभयो आन्टीले, छोड्नलाई तलसम्म आउनुभयो। हामीले भर्याङमा बसेर ल बाई भने आन्टी र भाइ आउनुभयो, बाहिरबाट बाई गर्नुभयो। हाम्रो नानीले पनि बाई बाई भन्दै चाहिँ हजुरबुवा नानी आन्टीले बाई बाई गर्नुभयो। भाइ तलसम्म आयो। छोरी चाहिँ यहाँ फुर्केर नाची, ल अब जान्छौँ है भनेर फुर्केर नाच्यो। छोरी निक्लिने बित्तिकै कुदी, गुटुङ डुङ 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 कुदी। होइन म त कुद्छु भनेर कुदी, हुन्न कुद्नु हुन्न भनेर फेरि फर्केर उतैतिर कुदी छोरी। ल छोरी उता कुद्ने भए चाहिँ अब भौभौले आउँछ टोक्छ है भनेपछि छोरी त्यहाँ गएर फेरि एउटा उयस डिलमा चढेर हेर्न थाली, फेरि कुदी। अनि त्यसपछि कुद्दा कुद्दै अब मेरो आफै आफै खिच्छु भनेर आफ्नो अनुहार खिच्न थालेँ। म चाहिँ फेरि खिचेर अगाडि बढ्दै थिएँ। फेरि हिँड्दा हिँड्दै छोरीले बाटोमा आइपुगेपछि बाबा म हिँड्न सक्दिनँ, मलाई बोकेर लानुपर्छ भने त्यहाँदेखि बोकेर यहाँ घरसम्म लिएर आएँ। सकि नसकी घर आइपुग्दाखेरि छोरी फेरि कुदी, त्यहाँ मन्दिरनेरि कुदी। मन्दिरनेरि कुदिसकेपछि हामी घर आइपुग्यौँ। घर आइपुगिसकेपछि साइलो भाइ आएको रहेछ। साइलो भाइ र माइलो भाइ चाहिँ सामान किन्नको लागि बाहिर जानलाई रेडी भएका रहेछन्, खै के लिन जानलाई फुरुक फुरुक भए यिनीहरू सामान किन्न। छोरी आएर उफ्री। अनि त्यसपछि माइलो भाइले अब बाइकमा चढेर बाइक स्टार्ट गर्यो। बाइक स्टार्ट गरेर चाहिँ लिएर हिँड्न आँट्यो। ल सबैजनालाई यिनीहरू हिँडिसकेपछि म चाहिँ भित्र आएँ। घरभित्र आइसकेपछि आफ्नो अनुहार देखाएँ, घरमा मम्मी बुढीलाई देखाएँ, यस्तै हो मम्मी चाहिँ बसिरहनु भएको रहेछ। ल मेरो च्यानल कस्तो लाग्यो हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट फलो गर्न नबिर्सिनु होला। तपाईँलाई राधे राधे, धन्यवाद।